ॐ श्री गणेशाय नमः।
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेश र संसारका कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूको लागि मेरो हृदयकमलबाट नमन छ। आज पनि म वास्तुशास्त्रै अनुसार हामीले यस्ता 6 प्रकारका भाँडाकुँडाहरू कहिल्यै पनि भुलेर किचनमा नराख्ने भनेर शास्त्रले जनाएको छ। यस्ता भाँडाकुँडाहरू हामीले घरमा राख्दा जीवनमा अनेक प्रकारका समस्याहरू, बाधाहरू, धनहानि, चोटपटक, दुर्घटना, अनेक प्रकारका कारणहरू आउन सक्छन् र तपाईको घरमा शान्ति नहुन सक्छ, बाधाहरू र अवरोधहरू, समस्याहरू र सङ्कटहरू आउन सक्छन्। यसका कारणले गर्दाखेरि हामीले यी कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ र आज यही विषयलाई लिएर मैले उपस्थित भएको छु, जुन हामीले घरमा राख्न नहुने यस्ता 6 प्रकारका भाँडाहरू जसले हाम्रो घरमा वास्तु मात्र ऊर्जा गर्ने गर्छ, वास्तुको वृद्धि गर्ने गर्दछ। यस कारणले गर्दा यस्ता 6 प्रकारका भाँडा भुलेर पनि हामीले घरमा राख्नु हुँदैन। के के हुन् यसका बारेमा म तपाईलाई आज विशेष गरेर जानकारी दिनेछु। पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार जति पनि हुनुहुन्छ, हामीलाई देश विदेशबाट हेर्नुहुने, हामीलाई साथ दिनुहुने यहाँहरूको लागि सबैको जय होस् र उन्नति प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलालाई अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला एल्युमिनियमको भाँडाहरू जुन छन् तपाईको लागि, यसमा साइड इफेक्ट धेरै छ, एकदमै धेरै छ। काँसको भाँडा खाना खाने र तामाको भाँडामा पानी पिउने शास्त्रले जनाउँछ। जो व्यक्ति काँसको भाँडामा खाना खान्छ, पकाउँछ र तपाईले तामाको भाँडामा पानी पिउँछ, त्यो व्यक्तिलाई रोग लाग्दैन, नकारात्मक ऊर्जाले दुःख दिँदैन, घरमा सुख शान्ति बनिरहन्छ, अनेक प्रकारका लाभहरू प्राप्ति हुने गर्दछन्, सुख शान्ति समृद्धिको वृद्धि हुने गर्दछ। र यसै समग्रमा तामाको भाँडामा पानी पिउनाले धेरै स्वास्थ्य लाभहरू प्रदान गर्दछ र कास्ट आइरनका भाँडाहरू खाना पकाउनका लागि उत्तम मानिएको छ भनेर बताइएको छ। हेर्नुहोस् है, विशेष गरेर एल्युमिनियमका भाँडाहरू, एल्युमिनियम जुन हुन्छ यी हामीलाई सिल्भर, एल्युमिनियम जुन पनि छन् तपाईँको लागि ती नराम्रो हो भनेर ज्योतिषीय शास्त्र, वास्तुशास्त्रमा बताइएको छ। हाम्रो स्वास्थ्यका लागि, हाम्रो घरको लागि, सकारात्मक ऊर्जाको लागि, वास्तु दोष निवारणका लागि काँसका भाँडामा खाना खाने, तामाको भाँडामा पानी पिउने र यसै गरी तपाईँको लागि यसै गरी हामीले कास्ट आइरनका भाँडाहरू जुन छन् फलामसँग सम्बन्धित खाना पकाउनका लागि भाँडा उत्तम मानिएका छन्। अनुसन्धानकर्ताले अनुसार फलामको भाँडोमा खाना पकाउँदा खानामा प्रशस्त आइरनहरू प्राप्ति हुन्छ, मानिसलाई आवश्यक पोषक तत्त्वहरू समेत प्राप्ति हुने गर्दछन् र यसै गरी माटोको भाँडोमा पनि खाना पकाउनु दुवै फाइदाजनक छन्। फलामको भाँडोमा र माटोको भाँडोमा खाना पकाउनु अत्यन्तै फाइदाजनक छन् भनेर बताइएको छ। हामीलाई यसमा खाना पकाउँदा आइरन जस्ता अनेक प्रकारका पोषक तत्त्वहरू प्राप्ति हुने भएका कारणले माटो र फलामको भाँडा हामीले प्रयोग गर्न सकिन्छ भनेर बताइएको छ। फाइदाजनक मानिन्छन्। यस्ता 6 प्रकारका भाँडामा खाना पकाएमा खानु हुँदैन भनेर पनि शास्त्रले बताएको छ। यी 6वटा भाँडामा पकाएको खाना, यी 6 प्रकारका भाँडामा पकाएको खाना भुलवश पनि नखानु होला। दुर्घटना, दीर्घ रोग, प्रेसर, सुगर, डिप्रेसन, तनाव, लडाइँ झगडा, झुटो आरोप, अनेक प्रकारका समस्याहरू आउँछन् भनेर शास्त्रमा बताइएको छ। अब कतिको सत्य मान्नुहुन्छ, अहिलेको डिजिटल जमाना हो, नन स्टिक हामीले प्रयोग गर्छौँ। यसै गरी हामीले तामाका काँसका भाँडा त बिर्सिसक्यौँ र सिलौटका, स्टिलका होइन अनेक प्रकारका भाँडाहरू हामी प्रयोग गर्ने गर्छौँ। झन् अहिलेका झन् विभिन्न केमिकल लगाएका धसेका भाँडाहरू, चिल्ला र चाफ्ला भाँडाहरू हामी प्रयोग गरिरहेका हुन्छौँ। हामीलाई दिन प्रतिदिन दीर्घ रोगहरू लागिरहेको हुन्छ। यसमा हामी विशेष रूपमा ध्यान दिँदैनौँ। अत्यन्तै जान्न पर्ने, बुझ्न पर्ने महत्त्वपूर्ण कुराहरूको विषयमा आज मैले केही विशेष विशेषता वस्तुहरू लिएर आएको छु। यो जुन हामीलाई आवश्यकता छ। एक नम्बरमा प्लास्टिकको भाँडाहरूमा विशेष गरेर कुनै पनि कन्ट्र्याक्टरहरू जस्तै भाँडाहरू जुन हामीले विशेष गरेर भान्साकोठामा बिल्कुल राख्नु हुँदैन। प्लास्टिकको भाँडाहरू कुनैले टब युज गर्ला, कसैले गमला युज गर्ला, कसैले गिलास युज गर्ला प्लास्टिकका। भुलवश पनि प्लास्टिकको चिजहरू यति नकारात्मक, यति वास्तु दोषलाई ऊर्जा प्राप्त गराउँछ कि सहज गराउँछ। अनि अर्को कुरा, प्लास्टिकले तपाईँको पेटलाई, दीर्घ रोगलाई, अनेक प्रकारका समस्याहरूलाई अनेक प्रकारका नराम्रा प्रभावहरूलाई वृद्धि गर्ने गर्छ, जसका कारणले प्लास्टिकका भाँडाहरू प्रयोग गर्नु एकदमै घातक छ, बिल्कुलै राख्नु हुँदैन। यसले तपाईँको भान्साको ऊर्जालाई बिगार्ने गर्दछ, भान्सामा विष उत्पन्न गर्दछ। यदि तपाईँले प्रयोग गर्नुभएको छ, कतिको घर घरमा प्लास्टिकका गिलासहरू छन्, कपहरू रहेका छन् र कति हामी होटल रेस्टुरेन्टमा जाँदा पनि प्लास्टिकको चिजहरू प्रयोग गरिन्छ, सकेसम्म नखाने। अब सक्दै सक्नुहुन्न भने त केही लागेन। प्लास्टिकको भाँडा सकेसम्म चिया, कफी आदि विषय विभिन्न वस्तुहरू सबै केमिकल हो भनेर शास्त्रले, वास्तुशास्त्रले यसले वास्तु बिगार्छ, हाम्रो स्वास्थ्यलाई बिगार्छ, हाम्रो पञ्चतत्वलाई बिगारिदिन्छ भनेर बताइएको छ। यसले भान्साको ऊर्जालाई समेत बिगार्छ, रोगी बनाउँछ, दीर्घ रोग लाग्छ, स्वास्थ्यमा नराम्रो नकारात्मक प्रभावहरू पर्छ र यसको ऊर्जा अत्यन्त हानिकारक हुन्छ। यसका ऊर्जाले मानिस गरिब हुन पुग्छ, धनको हानि हुन सक्छ, चोटपटक दुर्घटना आदि हुन सक्छन् भनेर शास्त्रमा साक्ष्य बताइएको छ। अर्को स्टिलका भाँडाहरू। अब स्टिलको भाँडा नहुने व्यक्ति घरमा कमै होला, यो कुराहरू साक्षात छ। स्टिलको भाँडा नहुने व्यक्तिहरू घरमा एकदमै कम हुनुहुन्छ होला। स्टिलको भाँडा नहुने व्यक्ति एकदमै घरमा कम हुनुहुन्छ होला, जसको घरमा पनि स्टिलका गिलास, प्लेट, चम्चा आदि जसै पनि छन्। र आजकलको जमानामा स्टेन एवं स्टिलका भाँडाहरू राख्ने चलन अत्यधिक बढेको पनि छ। यो सबैलाई तपाईँलाई पनि थाहा छ, मेरा घरमा पनि छन्, हजुरको घरमा पनि छन्। र हामीले स्टिलकै भाँडामा खाना खाने चलन अत्यधिक धेरै बढेको छ। र झन् होटलको कुरै नगर्नुहोस्, झन् तपाईँको यो विशेष गरेर रेस्टुरेन्टहरूमा, झन् भान्साघरहरूमा, थकाली खानाहरूमा स्टिलका भाँडाहरू विशेष प्रयोग गरेको देखिन्छ। यो फाइदाजनक मानिँदैन। यसले पनि हामीलाई दिन प्रतिदिन दीर्घ रोगहरू उत्पन्न गराउँछ, अनेक प्रकारका रोगहरू उत्पन्न गराउँछ, मानसिक तनावलाई खलबलाउँछ र विभिन्न ब्याक्टेरियाहरू, भाइरसहरू यिनीहरूमा टाँसिएका हुन्छन्, त्यो मान्छेले देख्दै देख्दैन। सकेसम्म हामीले स्टिलका भाँडाहरू यिनीहरूमा लामो समयसम्म त्यो जुन भाइरसहरू हुन्छ बाँच्नमा सक्षम हुन्छन्, बलिया हुन्छन् भनेर बताइएको छ। यसका कारणले गर्दाखेरि यी ब्याक्टेरिया, भाइरस टाँसिएका भाँडाहरूमा लामो समयदेखि यिनीहरू जीवित रहने भएका कारणले गर्दा स्टिलका भाँडा प्रयोग नगरौँ भनेर शास्त्रमा बताइएको छ। नन स्टिक भाँडाहरू, अब आउँछ नन स्टिक भाँडाहरू। हेर्नुहोस् त, चिल्ला बनाएका बिना तेलको फ्राई गर्नका लागि, भुट्नका लागि, रोटी पकाउनका लागि, चिकन पकाउनका लागि, मटन पकाउनका लागि, अनेक चिजहरूमा विदाउट ओइल, अरे विदाउट ओइल नन स्टिकमा पकाउने है। सलादहरू तपाईँको लागि थोरै स्ट्रेच गराउनको लागि, अन्य केही फ्राई गर्नको लागि, अमलेटहरू, अन्डाहरू पकाउनका लागि, अनेक प्रकारका चिजहरूको लागि हामीले नन स्टिक प्रयोग गर्ने गर्छौँ। जुन चिल्ला देख्छौँ, जुन तेल कम लाग्छ भनेर नन स्टिक प्रयोग गर्छ। नन स्टिक सबै माथिको जुन कालो चिज छ नि त्यो पुरै केमिकल हो। र आजकलको जमानामा नन स्टिकका भाँडा अत्यधिक रेस्टुरेन्टदेखि लिएर होटलदेखि लिएर घर घरमा चलन बढेको छ। यसमा नन स्टिकका भाँडाहरू रासायनिक अत्यन्त केमिकल के एङ्कर केमिकलबाट कोटिङ गरिएको हुन्छ। यसमा पेट्रोलियम अनि तपाईँको अनेक प्रकारका PTFE कोटिङको लागि प्रयोग गरिएको हुन्छ र यसका कारणले तपाईँको स्टिलको भाँडा जस्तै धुन सक्नुहुन्न भन्ने कुराहरू देखाएको छ। र दोस्रो, यसमा खाना पकाएर खाँदा स्वास्थ्यसँग सम्बन्धित धेरै नै असर गर्छ, हानि गर्छ। यसले क्यान्सर रोग अवश्य नै नलागेको व्यक्तिलाई नै उत्पन्न गराउँछ, मुटुसँग सम्बन्धित उच्च रक्तचापका समस्याहरू आदि उत्पन्न गराउँछ र फलाममा तपाईँको लागि फलामको कमी हुन्छ, आइरनको कमी हुन्छ, मृगौला समस्याहरू उत्पन्न हुन सक्छन्। प्रति तपाईँको रोग वा प्रणाली एकदमै कमजोर हुन सक्छ, रोगसँग लड्ने क्षमता कम हुन सक्छ। यसका कारणले यस्ता भाँडाहरू हामीले प्रयोग गर्नु हुँदैन। काँचका भाँडाहरू, अब काँचको भाँडा आउँछ। काँचका भाँडालाई हामीले विशेष गरेर काँचका भाँडाहरूलाई काँच, जुन काँच छ नि, काँच सिसा, सिसाको भाँडालाई राहुको वस्तु मानिन्छ। अब हेर्नुहोस् है, राहुको मानिन्छ। राहु घरमा प्रवेश गर्छ र चिनीको भाँडाले पनि घरमा तपाईँको लागि राहुको वृद्धि गर्छ भनेर बताइएको छ। र स्टिलका भाँडा जस्तै यदि हामीले ब्याक्टेरिया या भाइरसको टाँसिएका हुने भएका कारणले लामो समयदेखि बाँच्न सफल हुने सिसामा यी भाइरसहरू रहन सक्ने भएका कारणले विशेष गरेर यो अत्यन्त अशुभ मानिन्छ, राहुको प्रभावहरू बन्छ भनेर। अब एल्युमिनियमका भाँडाहरू जस्तै सिल्भर धातुका भाँडाहरू पनि यो राहुको धातु हो भनेर बताइएको छ शास्त्रमा। यसले दुर्भाग्य दुर्भाग्य निम्ताउँछ। शरीरमा एल्युमिनियमको मात्रा बढी भयो भने हानिकारक हो। यस्ता भाँडाहरू चिया, टमाटरको जुस वा प्युरी, सांबर, चटनी, खाना, दाल, करी, मासु माछा आदि जति पनि लामो समयसम्म रहन्छन् त्यति नै रासायनिक चिजहरू पग्लन्छ र मस्तिष्कको मृगौलाका लागि हानिकारक हो भनेर शास्त्रमा बताइएको छ। यी भुलेर पनि हामीले स्वास्थ्य रहनका लागि, राम्रो होस् भन्नका लागि, नवग्रहको दोष नलागोस् भनेर गर्नका लागि यी भाँडाहरू हामीको लागि हानिकारक छन्। र यसै गरी तपाईँको जर्मन भाँडाहरू, यसमा खाना पकाउँदा छालाको रोग लाग्ने, फिन्सी फोकाहरू निस्कने, जति लामो समयसम्म यसमा खाना रहन्छ त्यसको रासायनिक पग्लिएर हामीलाई चाँडै नै स्वास्थ्य बिग्रने विषाक्त चिजहरू उत्पन्न हुने भएका कारणले ती चिजहरू पनि हामीले प्रयोग गर्नु हुँदैन भनेर यी छ प्रकारका भाँडामा विशेष रूपमा जानकारी दिएको छ। काँसको भाँडामा खाना खाने, तामाको भाँडामा पानी पिउने, फलामको भाँडामा खाना पकाउने र माटाका भाँडामा पनि हामीले खाना पकाउन सकिने शास्त्रले जनाएको रहेछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद अहिलेसम्म हामीलाई साथ दिनुभएकोमा। म फेरि यस्तै प्रकारका भिडियोहरू लिएर यहाँहरूको माझ।